मैले अर्जेन्टिनाको म्याच हेरेको राति एउटा मान्छे झुन्डेर मरेको देखेको थिएँ। त्यो राइट हो कि रङ हो त्यो त थाहा भएन। त्यो because मैले यसो गेज गरेँ यो मान्छे किन मऱ्यो भन्दाखेरि उसलाई पक्कै पनि त्यो ट्रोल सहन नसकेरै मऱ्यो जस्तो लाग्छ।
एउटा यस्तो गर्ने सिक्यो अनि जिब्रो निकाल्ने,
जस्ट इन्टरटेनमेन्टको लागि हो।
ब्राजिल।
ब्राजिलको कुन खेलाडी मनपर्छ?
अभियसली नेमार। अर्जेन्टिना।
मनपर्ने खेलाडी?
मेसी।
मेसी।
हजुर।
मेसी। यस, अघि मेसीको बोयफ्रेन्डको इक्जाम्पलको कुरा भएको थियो। अर्जेन्टिना।
पोर्चुगल। पोर्चुगलको को मनपर्छ? Cristiano Ronaldo.
Brazil जित्छ होला भनेर मलाई दिमागमा आइरहेछ अनि मलाई नेमार धेरै मनपर्छ। जितेन अनि रुनी।
रुने? कसरी रुनुहुन्छ?
रातभरि रुनी। त्यति बेला जर्मनी हारेर रोएको।
म अर्जेन्टिना।
अर्जेन्टिना।
वर्ल्ड कप हेर्दाखेरि चाहिँ रमाइलो लागिरहेछ है, तर अर्जेन्टिनाको म्याच हेर्दाखेरि चाहिँ अलिकति निराश छु।
अब योपालि वर्ल्ड कपमा पेनाल्टी मिस गर्यो भन्छ, पेनाल्टी मिस गरे त अब रोनाल्डोले मिस गरेन भन्छ, रोनाल्डोले नि पहिले त गरेकै हो नि त।
मन परेको जुत्ता पो जुत्ता त, नभए खाली खुट्टै ठिक छ।
बुझ्नुभयो? यो वर्ल्ड कप कसले जित्छ जस्तो लाग्छ?
Of course Germany.
Of course Germany. अनि अर्जेन्टिना
बाई the way
तपाईँहरूलाई भन्यो भने नि तपाईँहरूको टिमले जित्नुहुन्छ भन्नुहुन्छ है। कतिको झगडा हुन्छ यहाँहरूको, कति झगडा पर्छ? तेरो टिम मेरो टिम।
वर्ल्ड वार मात्र हुँदैन, नत्र भने सबै झगडा हुन्छ यहाँनिर।
झगडा भइरहेको छ, कसरी हुन्छ एकचोटि ट्राई गरौँ।
यो
झगडा निकाल्ने
हामी
त्यस्तो बाजी साजी चाहिँ हुँदैन, एउटै साथी हो होइन, उसको सपोर्ट उसको सपोर्ट चाहिँ भन्ने हुन्छ, अनि त्यो बाजी साजी चाहिँ हुँदैन।
कतिको झगडा हुन्छ?
झगडा त गर्दैन, मिले साथी हो।
मिले साथी। मलाई भन्नुपर्दा चाहिँ कि ब्राजिल कि पोर्चुगलले जित्छ जस्तो लाग्छ मलाई चाहिँ।
हेलो नमस्ते दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी, सबैको सुख दुःख बिसाउने साझा चौतारी विशालचौतारी.com। र यति बेला हामी बसन्तपुरको यो पब्लिक आज चाहिँ मेरो पहिलो सोसँगै पब्लिक ज्यूहरूसँग यो अहिले चलिरहेको वर्ल्ड कपको विषयमा हामी धेरै तितामिठा कुराकानी गर्नेछौँ। यसै क्रममा मेरो साथमा धेरै यो गेमप्रतिको चाहिँ अलिकति इन्ट्रेस्ट भएको गाइजहरू हुनुहुन्छ, म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ गाइज यहाँहरूलाई विशालचौतारी.com।
Thank you.
कहाँदेखि आउनुभएको?
लैनचौर।
हामी चाहिँ आजको कुराकानी छ विशेष गरी वर्ल्ड कप अहिले चलिरहेको छ है, थाहा नै छ यहाँहरूलाई, कतिको हेर्ने गर्नुहुन्छ?
धेरै गर्, धेरै सुरुदेखि ब्राजिलको मेन गरी।
सुरुदेखि नै हेर्नु? फेभरेट टिम चाहिँ ब्राजिल हो। तपाईँको कुन टिम हो?
मेरो अर्जेन्टिना थियो, एक्सपेक्टेसन जति खेलेन।
कस्तो छ त अहिले, कस्तो लागिरहेको छ? त्यही भएर अलिकति स्याड भएको हो।
अझै होप त छ, अझै एउटा गेम छ, राम्रो गर्छ भन्ने आशा छ।
तपाईँको?
मेरो त पोर्चुगल।
पोर्चुगल हो। अहिलेसम्म पोर्चुगलको गेम हेर्दाखेरि कस्तो एक्सपेक्ट छ यहाँलाई, के लागिराखेको छ?
खतरा, एकदम बवाल।
सुरुदेखि नै हेर्नुभयो गेम यहाँले?
सुरुदेखि।
के लाग्छ पोर्चुगलले जित्छ जस्तो लाग्छ कि के लाग्छ?
जित्न त जित्दैन, त्यो नि डाइहार्ड फ्यान
हुनुहुन्छ है। तपाईँहरूको टिममा फरक फरक हुनुहुन्छ है, फरक फरक गेम चाहिँ यहाँहरूको एउटै छैन भनौँ न गेम चाहिँ है, यहाँहरूको उहाँको फरक छ, उहाँको फरक छ, तपाईँहरू बिच
तिनजना चाहिँ अर्जेन्टिनै हो। हजुर।
तपाईँ डिफ्रेन्ट हो?
ब्राजिल हो।
ब्राजिल अनि यता पोर्चुगल है। तपाईँहरू बिच कस्तो चल्छ हुन्छ नि, अब एउटै नभएपछि लाइक अब कुराहरू मिल्दैन होइन, बाजीहरू कतिको चल्छ?
हामी त्यस्तो बाजी साजी चाहिँ हुँदैन, एउटै साथी हो होइन, उसको सपोर्ट उसको सपोर्ट चाहिँ भन्ने हुन्छ, अनि त्यो बाजी साजी चाहिँ हुँदैन।
कतिको झगडा हुन्छ?
झगडा त गर्दैन, मिले साथी हो।
मिले साथी।
तपाईँको अर्जेन्टिना भन्नुभयो है, अर्जेन्टिनाको तिनजना खेलाडीको नाम याद छ? भनिदिनुहोस् न।
के अरे अगुएरो, दिमारिया, मेसी।
है। अहिलेसम्म कति गोल हान्यो होला, कस्तो खेलिरहेछ?
अगुएरोले एक गोल हानेको थियो, त्योदेखि त देखाइ हेर्नु गोल हाने।
तपाईँहरूको विचारमा चाहिँ वर्ल्ड कप कसले जित्ला अन्तिमसम्म फाइनल पुगेर जस्तो लाग्छ?
मलाई त ब्राजिल हो, ब्राजिलकै सपोर्टर हो।
ब्राजिलको कुन चाहिँ खेलाडी यहाँको फेभरेट हुनुहुन्छ?
नेमारै त हो।
नेमारले गर्दा नै हो?
अरू पनि हो, अरू पनि।
ओके, तपाईँहरूको विचारमा ब्राजिलै भन्नुभयो यहाँले जित्नुहुन्छ भनेर है। आज कुन कुन गेम हुँदैछ त याद छ यहाँहरूलाई?
आज पोर्चुगल र खै के हो अरे?
आजको हेर्नु भएको
पोर्चुगल इरान होइन, इरान, पोर्चुगल र इरान।
छैन।
को को कति कतिमा पढ्दै हुनुहुन्छ यहाँहरू?
सबै क्लासमेट हो।
एउटै क्लासमा 10मा यसपालि जानुभएको है। ओके, अरू बेला के गर्नुहुन्छ गेम बाहेक? अरू बेला यहाँहरू पनि फुटबलहरू खेल्नुहुन्छ कि खेल्नुहुन्न?
हामी अब फुटसल खेल्न हो, अस्ति भएर गएर आएको, अनि भोलि पनि जान्छौँ हामी, स्कुलबाट लग्छ हामीलाई खेल्नलाई।
कहाँ खेल्नु भएको छ?
हजुर, फुटसल हामी यता ढुकु।
फुटसलमा खेल्नुहुन्छ।
हजुर,
पछि गएर कुनै टिमको जस्तै उहाँहरू जस्तै यहाँहरूलाई पनि खेल्न मन छ कि त्यस्तो बन्न मन छ कि छैन?
मलाई चाहिँ नेपाली टिमबाट खेल्न मन छ।
ओके, यहाँको विचारमा नेपालीले पनि चाँडै वर्ल्ड कप पाओस् भन्ने विस है। अरू के के भन्न चाहनुहुन्छ?
हजुर, अरू त यस्तै हो, के भन्ने।
कुन कुनले राम्रोसँग खेल्यो, कुन कुनले राम्रोसँग खेलेन भन्ने लाग्छ यहाँलाई?
मलाई चाहिँ अर्जेन्टिना र जर्मनीले चाहिँ अलिक राम्रो खेल्यो जस्तो लाग्यो।
अहिलेसम्म मेसीले एक गोल पनि हानेको छैन। मेसीले गोल नहान्दा यहाँलाई कस्तो लागिरहेछ?
मिस पेनाल्टी
त्यस्तो नभन्नु, अब उसको लक थिएन होला, प्लेयर त राम्रै हो नि, अहिलेसम्म राम्रै खेलिरहेछ। त्यति हल्का फुल्का जोसँग मिस्टेक भइहाल्छ नि।
यहाँको विचारमा लकमा पनि हुनुपर्छ, लकले पनि साथ दिनुपर्छ भन्नुहुन्छ।
हो, गेम त राम्रो खेलिरहेछ, बस नसके मात्र हो।
कस्तो थियो यहाँलाई चाहिँ त्यो मेसीको भनौँ न एक्सपेक्टेसन कस्तो थियो सुरुमा?
खै के भन्ने अब,
गोल नहान्दाको गुनासो?
ठिक गरे अब।
ओके एभ्रीवान, अब यहाँले मेरैले टिमले जित्छ भन्नुहुन्छ, यहाँले मेरै टिमले जित्छ पछि वर्ल्ड कप चाहिँ भन्नुहुन्छ। एकमुष्टमा भन्नुपर्दा कसले जित्छ जस्तो लाग्छ अब?
मलाई भन्नुपर्दा चाहिँ कि ब्राजिल कि पोर्चुगलले जित्छ जस्तो लाग्छ मलाई चाहिँ,
ओके, यहाँहरूको विस पुरा होस्। Thank you so much यहाँहरूको टाइमको लागि है। स्टडी सँगसँगै यहाँहरूले पनि अब पछि यहाँहरूको विस छ नेपालले पनि वर्ल्ड कप पाओस् भनेर है, त्यो विस चाहिँ चाँडै पुरा होस् है।
एक दिन पुग्नेछ भनेर।
होप छ यहाँहरू जस्तै युवाले नै यहाँ होप लिने हो होइन।
हजुर।
यहाँहरूको विस पुरा होस्। Thank you so much everyone.
Thank you.
Vishal Chautari टिभीमा फेरि पनि धेरै गाइजहरू हुनुहुन्छ। सो आज मन्डे उहाँहरू के गर्दै हुनुहुन्छ म उहाँहरूलाई सोध्न चाहन्छु। सबैलाई welcome विशाल चौतारी टिभीमा।
Thank you.
Thank you. कहाँ जाँदै हुनुहुन्थ्यो यहाँहरू?
हामी बर्थडे सेलिब्रेट गरेर।
बर्थडे सेलिब्रेट।
हजुर, उहाँको
कसको बर्थडे थियो? Happy birthday first of all.
Thank you.
के दिनुभयो त साथीहरूले टिप्स?
के दियो तिमीहरूले मलाई?
भन्दै बर्थडे गर्ललाई सोध्नुहोस्।
बर्थडे गर्ल भन्नुहोस् न, को कोले के के दिनुभयो?
मलाई यिनीहरूले केही दिएनन्, एउटा केक दिए त्यति हो, केही दिएनन् यिनीहरूले मलाई।
केक मात्र दिए, यो बेइज्जत भयो।
होइन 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 होइन, ट्रिट सबै यिनीहरूले दिएको हुन् होइन। अनि त्यसपछि धेरै माया दिन्छन् यिनीहरूले मलाई।
कति वर्ष पुग्नु भयो लेडिजको?
20
20 भनेपछि केही फरक पर्दैन। कतिले भन्छ कि लेडिजको उमेर नसोध्नु होइन। ओके, यहाँहरू के गर्दै हुनुहुन्छ? यहाँहरूलाई कस्तो फिल भइरहेछ? दिन कसरी बितिरहेछ यो बसन्तपुरको टन्टलापुर घाममा?
ठिकै, रमाइलो रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ। बोल्नुहोस् न, यता आउनुहोस्, अलिक नजिक आउनुहोस्, अलिक क्लोज हुनुहोस्। किन लजाउनु भएको?
होइन होइन,
वर्ल्ड कप कतिको हेर्नुहुन्छ यहाँ?
अँ हेर्छु।
हेर्नुहुन्छ?
हजुर।
जर्सी खै त?
जर्सी।
घरमै छ।
घरमा राख्ने होइन, यसरी हिँड्दाखेरि लाएर हिँड्नुपर्छ। कुन सपोर्टर हुनुहुन्छ, कुन टिमको?
म ब्राजिलको।
ब्राजिल।
हजुर।
ब्राजिल नेमारको कारणले नै हो?
होइन, छ राम्रो राम्रो प्लेयरहरू छन् नि, अरू अरू पनि। मार्सेलो राम्रो छ, त्यही अरू अरू पनि छन्।
हो।
टिम राम्रो छ, यङ टिम ल्याउँछ हरेक वर्ष, त्यही भएर नै।
पछि गएर ब्राजिलको खेलाडी जस्तै बन्न मन लाग्छ कि के लाग्छ? लजाउनु भएको यहाँहरू किन लजाउनु भएको? कतिको हेर्नुहुन्छ यहाँहरूले चाहिँ?
हेर्छौँ अलिअलि।
अलिअलि मात्रै?
ठिकै।
कुन कुन सपोर्टर हुनुहुन्छ?
ठिकै हेर्छौँ। पोर्चुगल।
पोर्चुगल, अर्जेन्टिना हो।
हामी त अर्जेन्टिना।
ब्राजिल।
आज यो बर्थडे सेलिब्रेट भएको कारणले कसैले जर्सी लाउनु भएको छैन है। ओके, के गर्नुहुन्छ यहाँहरू अरू बेला खाली टाइम?
म एक्जामको लागि प्रिपेयर गर्दै हो।
के को Exam?
Exam.
कुन लेभलको एक्जाम?
Yes.
एक्जाम पनि हुन्छ नि होइन?
I am medical. Yes.
मेडिकलको भनेपछि नर्स बन्नुहुन्छ उहाँ। गेममा इन्ट्रेस्ट छैन त्यति।
No.
यहाँहरूले डक्टर।
डक्टर हो, डक्टर। हजुर, नर्स होइन।
तपाईँको चाहिँ के छ एम?
म चाहिँ ब्याचलर हो पब्लिक हेल्थमा, अनि म समाजसेवी, सोसियल सर्भिस।
समाजसेवी बन्नु भनेपछि डक्टर समाजसेवी भन्दाखेरि त्यो कम्बिनेसन मिलेन।
हजुर।
यहाँको के बन्ने इच्छा छ?
म एग्रिकल्चर पढ्दैछु।
यहाँ चाहिँ भनेपछि घाँस
Doctor.
म नि त्यही हो।
काटिन्छ।
MBBS.
म त्यही हो, प्रिपरेसन गर्दैछु एमबिबिएसको।
एमबिबिएसै हो।
पछि गएर के भन्ने मन छ?
त्यही डक्टर।
डक्टर। तपाईँ कुन टिमको सपोर्टर भन्नुभयो?
अर्जेन्टिना।
अर्जेन्टिना। अर्जेन्टिनाको कुन खेलाडी मनपर्छ?
मलाई मेसी मनपर्छ।
मेसी।
हजुर।
इफ भोलिको दिनमा मेसी जस्तै एउटा हुन्छ नि, यहाँ नेपालमा पनि एउटा केटा हुनुहुन्छ अरे, उहाँले तपाईँलाई प्रपोज गर्नु होला होइन, बोयफ्रेन्डको रूपमा आउनु होला होइन, त्यो बेला के गर्नुहुन्छ तपाईँ?
मेसी नै भनेर हुँदैन नि, उसको क्यारेक्टर हेर्नु पर्यो होइन, उसको अब राम्रो बानीहरू, व्यवहार राम्रोहरू त हुन्छ नि।
त्यो चिन्न त टाइम लाग्छ नि, मेसी होइन त्यो बेलासम्म एन्डी सेक्सी भइ।
त्यो हो नि त, अनि बोयफ्रेन्ड बनाउने नि त्यतिकै होइन नि त, टाइम लिएर बनाउने नि त, यत्तिकै झट्ट त हुँदैन।
स्टिल बोयफ्रेन्ड छ कि छैन यहाँको?
नो।
नो भनेपछि यस त हो, अहिले क्यामेराको अगाडि नो भन्ने जसको पनि जान्छ। गर्लफ्रेन्ड छ कि छैन यहाँको?
भन्दैन नडराइकन।
भन्नुहोस्। यहाँ चाहिँ साथी साथी आउनु भएको है, गर्लफ्रेन्ड हुनुहुन्छ।
छ छ।
यहीँ हुनुहुन्छ कि बाहिर? यहीँ टिममा हुनुहुन्छ कि यहाँ हुनुहुन्न?
यहाँ हुनुहुन्न।
होइन होला, भनिदिनुहोस् त तपाईँले, हो कि नै?
होइन,
हजुर, लजाएको जस्तो लाग्यो, यहीँ हुनुहुन्न।
यहाँ हुनुहुन्न। होइन,
कुन टिमको सपोर्टर हुनुहुन्छ?
जर्मनी।
जर्मनी। जर्मनीको सुरुदेखिको गेम हेर्नु भएको छ होला।
हजुर,
के लाग्छ यो वर्ल्ड कप हेरेर चाहिँ तपाईँले कसले चाहिँ हात पार्छ जस्तो लाग्छ? यो वर्ल्ड कप कसले जित्छ जस्तो लाग्छ?
Of course Germany.
औ अफकोर्स जर्मनी। अनि अर्जेन्टिना Favourite भएर है, तपाईँहरूलाई भन्यो भने पनि तपाईँहरूको टिमले जित्नुहुन्छ भन्नुहुन्छ है।
फेभरेट भएर हो बाई the way.
कतिको झगडा हुन्छ यहाँहरूको, कति झगडा पर्छ, तेरो टिम मेरो टिम भन्ने
वार थर्ड वर्ल्ड वार मात्र हुँदैन, नत्र भने सबै झगडा हुन्छ यहाँनिर।
झगडा भइरहेको छ, कसरी हुन्छ?
भइरहेको छ।
एकचोटि ट्राई गरौँ न।
स्पेसली यो र उसकोमा त अति नै
निकाल्ने यो
हो, झगडा निकाल्ने यहीँ
झगडा।
विदाउट रिजन रिसाइरहेको हुन्छ।
बर्थडे गर्ल भएर यसरी झगडा निकाल्ने। ओके, एकचोटि ट्राई गरौँ न, कसरी झगडा गर्नुहुन्छ यहाँहरूको यो त्यो एक्सप्रेसन हेरौँ न होइन, किनभने आज
प्लिज क्यारिकेचर गरिदिनुहोस् हजुर दुईजना। हजुर बिहानदेखि झगडा गरे गरे कुकुर र बिरालो हुन्छ नि, लाइक त्यस्तै के टम एन्ड जेरी हुन्छ नि, त्यस्तै हो।
पोल खुल्दैछ हेर्नुहोस्, त्यही भएर भाग्नु भएको। कहाँदेखि आउनुभएको यहाँहरू चाहिँ?
सिन्धुली।
सिन्धुली। सिन्धुलीदेखि आज यहाँ आउनुभएको?
यहाँ लगनखेल।
यहाँ चाहिँ ए लगनखेल, लगनखेल भनेपछि लगन चाहिँ कहिले बाँध्ने विचार छ यहाँको?
हजुर, टाइम छ।
गर्लफ्रेन्ड छ भन्नुभयो नि त है, गर्लफ्रेन्डले वर्ल्ड कप हेर्दा गाली गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर, टाइम छ, गर्नुहुन्न।
गर्नुहुन्न है। यहाँहरूले अरू बेला यो टिभी सिरियलमा चाहिँ अब नागिन भन्ने हरेक सिरियलहरू पनि आउँथ्यो, अहिले वर्ल्ड कपले डिस्टर्ब गरिरहेको छ, कतिको हेर्नुहुन्थ्यो?
कुन नागिन? हजुर ना फेभरेट त होइन, तर हेर्ने त गएछ, टाइम पास त गर्नु पऱ्यो नि, त्यही भएर ना।
टाइम पासको लागि मात्र।
हजुर किनकि एउटा यस्तो गर्ने सिक्यो अनि जिब्रो निकाल्ने
त्यहाँबाट के सिक्नुभयो त?
जस्ट इन्टरटेनमेन्टको लागि हो।
त्यस्तो ठुङ्ने।
जिब्रो निकालेर हेर्नुहोस् न। अहिले कतिको डिस्टर्ब गरिरहेको छ त यो वर्ल्ड कपले चाहिँ?
नै डिस्टर्ब गरेको छैन, रमाइलो भएको छ, झगडा हेर्न पाइन्छ कतिजनाको होइन है, कस्तो रमाइलो भइरहेछ त्यो।
के बाजी छ तपाईँहरूले आफ्नो ग्रुपले जित्छ भन्दाखेरि बाजी केही छ त्यस्तो? अलि नजिक आउनुहोस् न, साह्रै लजाउनु, झापट। गर्लफ्रेन्ड छ कि छैन तपाईँको?
नै मेरो छैन।
हो हो, साथी हो तपाईँ?
हो, छैन, दाइ हो मेरो।
हजुर।
ए बहिनीको छेउमा ढाकछोप गर्नुभएको होला होइन? तपाईँको विचारमा यो वर्ल्ड कप कस्तो भइरहेछ? गुनासो भइरहेछ कि ह्याप्पी हुनुभएको छ वर्ल्ड कप हेर्दाखेरि?
ठिकै, रमाइलो भइरहेछ, ठिक छ।
नेपाल पनि वर्ल्ड कप पाए हुन्थ्यो, म नि जान पाए हुन्थ्यो भन्ने लाग्दैन? लाग्छ कि लाग्दैन? अरे बोलिदिनुहोस्, खाना खानु भएको छैन? केक खान दिनु भएन क्या?
भर्खर ट्रिट खाएर आएको, केक होइन, धेरै खाना दिएको, ट्रिट यति धेरै खाना दिएको।
भनेपछि धेरै खाएर चाहिँ बोल्न नसक्नु भएको है, यहाँबाट प्रुभ हुन्छ। ओके, अरू भनौँ न, कुन कुन टिम पो भन्नुभयो, मैले बिर्सी गएँ।
ब्राजिल,
ब्राजिलको कुन खेलाडी मनपर्छ?
अभियसली नेमार।
नेमार। यहाँको
अर्जेन्टिना, मेसी।
मनपर्ने खेलाडी? मेसी।
हजुर।
मेसी, ओ यस, अघि मेसीको बोयफ्रेन्डको इक्जाम्पलले कुरा भएको थियो। अर्जेन्टिना, पोर्चुगल।
पोर्चुगल। Portugal.
पोर्चुगलको को मनपर्छ?
Cristiano Ronaldo.
Ronaldo. Oh my god, Ronaldo, Ronaldo boyfriend.
Cristiano.
Okay okay guys, यहाँहरूको विचारमा चाहिँ आफ्नै टिमले नै जित्छ जस्तो लाग्छ या अब कसले
टिमले त जित्छ जस्तो लाग्दैन, बट अल्सो सपोर्ट गर्न मन लाग्छ।
सपोर्ट है? के देखेर सपोर्ट गर्नु भएको? त्यही रोनाल्डो मन परेर सपोर्ट गर्नु भएको?
होइन, त्यसको गेम पनि त राम्रो छ नि क्या।
म पनि क्युटी छु नि, ऊभन्दा के कम होइन? ओके, अरू के भन्न चाहनुहुन्छ? झगडा हेर्नै पाइएन, एकचोटि ट्राई गर्नुहोस् न। अब यो रियल त होइन नि, हामी छुटाउँला होइन, तर एकचोटि ट्राई गर्नुहोस् न।
प्लिज प्लिज प्लिज।
कसरी पर्छ त हेरौँ न है, हेरौँ।
उसलाई आफ्नो टिमले जित्छ भन्ने होपै छैन, कसैलाई झगडै पर्दैन नि।
नै त्यो चाहिँ नै, त्यो झुट बोलिरहेको छ।
बिरालो भनेर होइन, ट्राई गर्नुहोस् न।
हजुर प्लिज ट्राई गर न।
हाम्रो त झगडा पर्दैन, उनीहरूको मात्रै झगडा पर्छ,
हाम्रो पर्दैन।
त्यो कहिले काहीँ यस्तो कुरा निस्किया बेलामा
किनकि हामी सब सपोर्ट एउटालाई गर्छौँ।
लगाइदिउँ क्या
नै झुटो नबोल्ने यार क्यामेराको अगाडि।
झुटो बोल्नु भएर हेर्नुहोस् दर्शकबिन, यस्तो यो त फेरि अहिले कट्टा हान्छन् मान्छेहरूले। अरू के भन्न चाहनुहुन्छ यति बेला विशाल चौतारी टिभी हेर्दै हुनुहुन्छ?
वर्ल्ड कप जर्मनीले नै जित्छ।
नै जर्मनीले होइन, ब्राजिलले जितेन भने
जर्मनीले इफ जितेन भने के गर्ने ल बाजी राखौँ।
जितेन भने जर्मनीले जितेन भने म फुटबल हेर्नै छोडिदिन्छु।
सुसाइड त गर्नुहुन्न नि, प्लिज त्यस्तो भुलेर नगर्नु होला।
नाइ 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 नाइ।
भनेपछि फुटबल हेर्नै छोडिदिने।
हजुर, खेल्छु खेल्छु, ठिकै
अरू बेला खेल्नुहुन्छ कि हुन्न? कतिको खेल्नुहुन्छ? ज्यान हेर्दाखेरि त गेम खेल्ने जस्तो देखिँदैन है।
गेम धेरै खेलेर नै यस्तो ज्यान भएको हो यसको।
सायद।
सायद है। ओके, के भन्न चाहनुहुन्छ त यहाँहरूले अब?
फुटबल राम्रोसित हेर्नु होइन, यसलाई दुरुपयोग नगर्नु, जस्तै बेटहरू हालेर उ गरेर होइन। अब जित्ने त डिजर्भिङ टिमले जितोस् होइन, तर अब आफ्नै टिमले जित्यो भने ढिपी लाएर पनि हुँदैन होइन। सबै आफ्नो ठाउँमा सबैजना राम्रो छ प्लेयरहरू होइन, अनि सबै अब त्यो त्यस्तो धेरै अब रमाइलो गर्नु हेर्ने,
कतिले त ट्रोल पनि बनाउनु भएको छ, नेगेटिभहरू केही उयोहरू आइराखेको छ,
मिसयुज पनि डिसरेस्पेक्ट गरेर हामीलाई पनि त केही हुँदैन होइन।
मिसयुज।
अब हामी अब राम्रो मान्छे बन्न चाह्यो भने त अरूलाई डिसरेस्पेक्ट गरेर अरूको खुट्टा तानेर त्यस्तो हुँदैन नि त। आफूसँगै अरूहरूलाई पनि रेस्पेक्ट गर्नुपर्छ, अनि पो आफू राम्रो मान्छे बनिन्छ। त्यही हो।
खै त बुझेको मान्छे पनि राम्री अनि विचार पनि यति राम्री छ, बुझ्नु भयो भर्खर। Thank you so much guys होइन, यहाँहरूको टिम जति पनि हुनुहुन्छ, सो यता कता कसैले पनि सोसाइटीको चाहिँ यो ट्राई पनि नगर्नु होला, नसोच्नु पनि होला। उहाँहरूको सजेसन पनि त्यही छ र यहाँहरूको पनि विस पनि पुरा होस्, झगडा नगर्नु होला, बाजी नहार्नु होला। Thank you so much guys.
Thank you.
Thank you.
Welcome.
तपाईँको नाम के हो?
रोहन महर्जन।
महर्जन। अनि तपाईँ ब्राजिलको फ्यान हो?
हो,
सपोर्टर। वर्ल्ड कप कतिको हेर्नुहुन्छ?
जहिले पनि हेर्छु।
थाहा पाएर कुन इयरदेखि हेर्न थाल्नु भएको तपाईँले?
यो अहिलेको वर्ल्ड कप सुरु हुनेदेखि अनि पहिला पहिला चाहिँ नि जर्मनी र अर्जेन्टिनाको म्याच एकचोटि हेऱ्यो पहिला।
योभन्दा अघिल्लो इयरमा, पहिलाको इयरमा कि 18मा नै?
होइन, 2016मा कि 17मा।
17मा हेर्नुभएको। ब्राजिलको फ्यान हुनुहुन्छ, कस्तो लागिरहेछ उहाँहरूको गेम हेरेर? कतिको ह्याप्पी हुनुहुन्छ कि दुखी हुनुहुन्छ कि?
मलाई ह्याप्पी लाग्छ कि ब्राजिल जित्छ होला भनेर मलाई दिमागमा आइरहेछ। अनि मलाई नेमार धेरै मनपर्छ।
नेमारको कारण ब्राजिल चाहिँ आफ्नो फेभरेट भएको हो, फेभरेट टिम भएको हो।
हो।
पछि गएर उहाँहरू जस्तै प्लेयरमा कतिको रुचि छ यहाँको गेमहरूमा?
के भनेको?
गेममा कतिको इन्ट्रेस्ट हुनुहुन्छ गेमहरूमा यहाँ चाहिँ?
गेमहरू मलाई फुटबल धेरै खेल्न आउँदैन।
पछि के बन्ने मन छ यहाँलाई?
पछि ठुलो भएपछि साइन्टिस्ट।
साइन्टिस्ट। अनि यो फुटबल चाहिँ के बुझेर चाहिँ यसरी उहाँहरूको टिमको सपोर्ट गर्नुभएको? यो गेमहरू कसरी खेल्ने के गर्ने भनेर थाहा छ यहाँलाई?
के ब्राजिल चाहिँ नि राम्रो खेलेको भएर मलाई ब्राजिललाई सपोर्ट गर्न मन लागेको।
अरूलाई सपोर्ट गर्न मन लाग्दैन
मलाई के दुइटालाई मात्र सपोर्ट गर्न मन लाग्छ, ब्राजिल र जर्मनीलाई।
जर्मनीलाई? ओके, कतिमा पढ्नुहुन्छ यहाँ?
5 कक्षामा।
5मा पढ्नुहुन्छ। कहाँदेखि आउनुभएको आज?
कुपन्डोल।
कुपन्डोल। आज स्कुल थियो कि थिएन? मन्डे थिएन।
थिएन।
के को बिदा थियो?
आज एसएलसी, हाम्रो 10 क्लासको दाइहरूको एसएलसीको रिजल्ट थियो।
रिजल्ट भएकोले छुट्टी भएको है। पछि गएर के बन्न मन लाग्छ आफूलाई?
साइन्टिस्ट।
साइन्टिस्ट बन्न मन लाग्छ है। फ्यामिलीले के भन्नुहुन्छ त? ओके भन्नुहुन्छ कि के भन्नुहुन्छ?
के
मम्मी ड्याडीले के भन्नुहुन्छ साइन्टिस्ट बन्ने भन्दाखेरि?
धेरै राम्ररी पढ भन्नुहुन्छ।
भनेपछि सपोर्ट गर्नुहुन्छ है। ब्राजिलले वर्ल्ड कप जित्छ कि जित्दैन त?
जित्छ।
जित्छ। वर्ल्ड कप उसले फाइनली जित्छ है।
जित्छ।
जितेन भने के गर्ने?
जितेन अनि रुनी,
रुने? कसरी रुनुहुन्छ?
रातभरि रुनी। त्यति बेला जर्मनी हारेर रोएको।
रुनुभयो? कसरी रुनुभयो? थोरै देखाउनुहोस् न दर्शकलाई।
नाइ।
अहिले रुन लाज लाग्छ हो? अनि रोएर त अनि आफैले घाटा हुन्छ नि त, रुनु हुँदैन।
हुन्छ।
रुनु हुँदैन है त।
हुन्छ।
हस् ल, thank you so much.
Thank you.
दर्शकबिन, यति बेला फेरि पनि मेरो साथमा अलि निकै नै मेहनती भद्र भलात्मी गाइजहरूलाई देख्दैछु। म उहाँहरूलाई यहाँहरूसँग फेस गराउँदैछु र उहाँहरूको को को हुनुहुन्छ त फेभरेट अहिलेको यो खेलाडी, म उहाँहरूबाट यहाँहरूलाई जानकारी गराउनेछु। Follow me. स्वागत छ यहाँहरूलाई विशाल चौतारीमा। Thank you.
Thank you.
स्वागत छ यहाँलाई।
Thank you.
साह्रै बिजी हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
हजुर, हामी काम गरिरहेको अलि प्र्याक्टिकल।
आर्ट गर्दै हुनुहुन्छ है, ड्रेसमा हुनुहुन्छ।
हजुर
सो आज मन्डे, के गर्दै हुनुहुन्थ्यो?
हजुर, हामी कलेजबाट छुट्टी भएर अलिक धेरै छिटो छुट्टी भएको थियो, अनि त्यही भएर यहाँ आएर हामी आफ्नो।
कुन कलेज हो?
Bijeshwari
Bijeshwari fine arts.
सबैको एउटै कलेज है।
हजुर
हजुर।
सबैको एउटै।
के कुन सब्जेक्ट लिएर पढ्नु भएको छ यहाँहरू? हजुर, फाइनेन्स लिएर पढ्नु भएको छ।
फाइन आर्ट्स लिएर।
ओके, अब हामी छोटो मिठो वर्ल्ड कपको विषयमा नै जोडेर कुरा गरौँ होइन। कुन टिम हो को सपोर्टर हुनुहुन्छ तपाईँ?
म त जर्मनी।
जर्मनी। वाउ, सुरुदेखि हेर्नु भएको छ है। सो वर्ल्ड कप कहाँ भइरहेछ भन्ने त थाहा छ नि?
थाहा छ, रसिया।
रसिया। ओके, जर्मनीको गेमहरू पुरै सुरुदेखि हेर्नु भएको छ है। कस्तो लागिरहेछ गेम हेर्दाखेरि?
जर्मनीको गेम चाहिँ अलि राम्रै छ, फर्स्टमा हार्यो एकचोटि, अनि त्यसपछि चाहिँ अलिक राम्रै भइरहेछ अहिले।
हजुर, राम्रो भइरहेछ, सन्तुष्टै हुनुहुन्छ है।
ठिकै।
जर्मनी बाहेक अरू हुनुहुन्न फेभरेट?
जर्मनी।
जर्मनी र फर्स्ट हो। के छ नि वर्ल्ड कप जित्ला जर्मनीले यसपालि?
अब त्यो त अगाडि गेम हेरेर थाहा हुन्छ होइन, कस्तो अब अपोनेन्ट कस्तो पर्छ अनि त्यसमा।
ओके, आज कुन कुन गेम हुँदैछ याद छ यहाँलाई?
छैन हजुर, छैन।
याद छैन भनेपछि आफ्नो टिम आउँदा मात्र हेर्ने, अरूको नहेर्ने, यस्तो घोर विरोध भयो यो
हजुर होइन।
होइन?
हजुर,
कुन कुन टिमको सपोर्टर हुनुहुन्छ यहाँ चाहिँ?
म अर्जेन्टिनाको।
अर्जेन्टिना।
हजुर,
अनि जर्सी छैन तर कलेजबाट आएर होला होइन, घरमा छ नि? कतिमा किन्नुभयो जर्सी?
जर्सी 650। हजुर,
650मा है। ओके, हजुर, अर्जेन्टिनाको अहिले अब चान्स छ या छैन, के लाग्छ यहाँलाई?
चान्सेस छ होला सायद, नाइजेरिया र अर्जेन्टिना छ होला।
चान्स पाएपछि अर्जेन्टिनाले के गर्ला, वर्ल्ड कप हात पार्ला या फुत्का होला, के जस्तो लाग्छ?
फुत्काउला जस्तो त लाग्दैन मलाई।
फुत्का।
हजुर, स्ट्रङै छ।
स्ट्रङ हुनुहुन्छ आफ्नो टिमसँग है।
हजुर,
यहाँ पनि धेरै मस्किनु भयो, मेसीसँग कस्तो गुनासो छ यहाँसँग?
हजुर, मेरो त अब उसलाई अब होइन कति न्युज पनि आइरहेको छ, उसलाई अब त्यो आफ्नै प्लेयरहरूबाट होइन कोअर्डिनेट मिलेन भनेर, कोअर्डिनेसन गरेन भनेर, अनि त्यो उसलाई क्याप्टेन बनायो भनेर पनि उनीहरू विरोध छ होइन उसको।
हजुर,
अनि त्यही भएर कोचिङ पनि राम्रो छैन भन्छ होइन, न्युजहरू त्यस्तो आएर हल्ला चलिरहेको छ। अनि त्यही भएर क्या अब मेसीसँग चाहिँ अलिक त्यस्तो उसको भन्दा नि उसको प्लेयरहरूको अलिक गुनासो छ।
सपोर्टर कुन हो?
म अर्जेन्टिना।
अर्जेन्टिना नै सँगै हुनुहुँदो रहेछ। सो कतिको तपाईँ चाहिँ अलिक डिफ्रेन्ट पर्नुभयो, तपाईँहरू बिच झगडा हुन्छ कि हुँदैन आफ्नो टिमसँग नमिल्दाखेरि?
होइन, हुँदैन।
टिमको मात्र त कुरा हो।
अब हामी त आफ्नो पर्सनल लाइफको त अब गर्दै गर्दै
हे मैले जित्छ मेरोले जित्छ भन्ने हुन्छ नि, एउटा बाजी छ कि छैन तपाईँहरू बिच?
हुँदैन, छैन।
बाजी छैन।
अब हाम्रो त्यो बाजी गरे नि कामै छैन।
अलिक चकचके हुनुहुन्छ क्या उहाँ, अलिक छुकछुके हुनुहुन्छ, पुरै हल्लिएर बोल्नुहुन्छ कि? कहाँदेखि आउनु भएको?
म पढ्ने चाहिँ डल्लुमा होइन, तर मेरो घर चाहिँ थानकोटमा।
हजुर, थानकोटमा। थानकोटमा केमा जानुहुन्छ? अब जाने बेला भएन।
अब भएको छैन अलिक मजा 10-15 मिनट।
अनि यता चाहिँ आफ्नै तालमा आर्ट गरिराख्नु भएको छ। गर्लफ्रेन्ड छ कि छैन तपाईँको? साह्रो लजाउनु भयो, गर्लफ्रेन्ड छ जस्तो छ है। आर्ट देखाउनु मिल्छ यता?
हुन्छ।
तपाईँले चाहिँ कुनै गेमहरू हेर्नु भएको छैन, कुनै सपोर्टर हुनुहुन्न?
हाइलाइट्सहरू मात्रै हेरेँ हो।
हाइलाइट्सहरूमा गर्नुभएको गेम्स भनेपछि सपोर्टर हुनुहुन्न, गेम हेर्नु भएको छैन, वर्ल्ड कप हेर्नु भएको छैन
हजुर, यही इयरदेखि मात्रै हेरेको,
यही भन्नाले?
यही 2018को मात्र
यो वर्ष
त्यही त, वर्ल्ड कप कतिको हेर्दै हुनुहुन्छ अहिले यो चलिरहेको गेम?
हाइलाइट्स मात्र हो कि।
हाइलाइट्स मात्र हेर्नु भएको छ भनेपछि उहाँ छुट्टै अलिक छुट्टै अघि त्यही भएर यतै फर्केर बस्नु भएको छ। धेरै मस्किनु भयो। उहाँको चाहिँ मलाई कन्फर्म छ कि उहाँको गर्लफ्रेन्ड छ भनेर?
मेरो छैन, मेरो त सिङ्गल हो।
छैन? होइन होला, डाँट्नु भयो होला।
होइन, साँच्ची छैन।
गर्लफ्रेन्डले वर्ल्ड कप हेर्दाखेरि कतिको गाली गर्नुहुन्छ, पढ भन्नुहुन्छ कि वर्ल्ड कप हेर भन्नुहुन्छ गर्लफ्रेन्डले?
खै मम्मीले गर्लफ्रेन्ड छैन। मम्मी त सँगै, मम्मीले चाहिँ सँगै बसेर हेर्नुहुन्छ होइन, हाम्रो फ्यामिली नै। अनि
तपाईँहरूको टिमले नै भन्नुहोस् कि अब वर्ल्ड कप कसले हात पार्ला यहाँको विचारमा? यहाँ अलिक लजाउनु भयो कि लजाउनु पर्दैन?
यसपालि वर्ल्ड कप अब राम्रो खेल्यो त जर्मनीले।
जर्मनीले आफ्नो टिमको कति सपोर्ट गर्नुभएको, यहाँलाई सोध्यो भने अर्जेन्टिनाले भन्नुहुन्छ।
अर्जेन्टिना नै हो।
ओके, के भन्न चाहनुहुन्छ विशाल चौतारीको अनलाइनमा अहिले कुरा गर्दै हुनुहुन्छ, कस्तो फिल भइरहेछ?
हजुर, एकदमै रमाइलो। हजुर,
ओके, पछि गएर के बन्न मन छ यहाँहरूको?
हजुर, मेरो त फाइन आर्ट्समा आर्टिस्ट नै हो।
आर्ट नै।
हजुर।
ओके, आर्टमा आएपछि फेरि पछि भेटेर कुरा गरौँला। यहाँको के छ एम?
मेरो मेन त एक्टर बन्ने थियो होइन।
एक्टर, वाउ। को जस्तो बन्न मन लाग्छ, को मनपर्छ एक्टर, नेपाली एक्टर अहिले?
मलाई नेपाली एक्टरमा दयाहाङ राई।
दया, कतिको हेर्नुहुन्छ उहाँको मुभी?
हजुर, ठिकै हेर्छु।
उहाँको एउटा डायलग भनिदिनुहोस् न। भनिदिनु,
मन परेको जुत्ता पो जुत्ता, नभए खाली खुट्टै ठिक छ।
अलि फिलमा दिनुहोस् न। है, दयाहाङ भन्न कहाँ सजिलो छ, अलि फिलमा भनिदिनुहोस्
होइन, अब प्र्याक्टिस चाहिँ गरेको छैन होइन।
ल। एकचोटि ल जाम ल।
अलि
ल
मन परेको जुत्ता पो जुत्ता त, नभए खाली खुट्टै ठिक छ।
बुझ्नुभयो। अनि यहाँ चाहिँ के भन्नुहुन्छ?
म त यही फाइन आर्ट्सको फिल्डमा अगाडि बढ्ने हो एज एन आर्टिस्ट।
यहाँहरूको छुट्टै छुट्टै एम छ, यहाँहरू सबैको एम पुरा होस्, वर्ल्ड कप हेर्दै गर्नु होला। Thank you so much guys. Thank you.
Thank you, thank you.
Continue कुराकानीको क्रममा फेरि पनि एकजना हुनुहुन्छ हाम्रो साथमा, उहाँ चाहिँ अर्जेन्टिना राइट जर्सी लाउनु भएको छ। सो स्वागत छ यहाँलाई Vishal Chautari .com.
Thank you.
What is your name?
My name is Rajiv Paudel.
कहाँदेखि आउनुभएको?
म ललितपुरदेखि।
ललितपुरदेखि। यो बसन्तपुरमा के गर्न आउनुभएको?
साथीले बोलाएको थियो त्यो एकछिन साथीलाई भेट्न।
गर्लफ्रेन्डले हो?
होइन साथी हो,
मन्डे डेटिङ त होइन नि?
होइन सर।
होइन। ओके, अर्जेन्टिनाको टी सर्ट लाउनु भएको छ, यहीँबाट बुझिन्छ कि यहाँ चाहिँ अर्जेन्टिनाको फ्यान भनेर है। कस्तो चलिरहेछ अहिलेसम्मको गेम हेर्दाखेरि, कतिको मजा लिनु भएको छ?
वर्ल्ड कप हेर्दाखेरि चाहिँ रमाइलो लागिरहेछ है, तर अर्जेन्टिनाको म्याच हेर्दाखेरि चाहिँ अलिकति निराश छु, किनभने जुन सोचेर आएको थियो पहिलादेखि त्यो चाहिँ गर्न पाएको छैन। धेरै मिस्टेकहरू भइरहेको छ। पहिलाको गोलकिपर नभएर धेरै प्रब्लमहरू क्रिएट भएको छ। होप अबको नेक्स्ट गेममा राम्रो हुन्छ।
नेक्स्ट गेममा भन्नुहुन्छ है।
हजुर,
सुरुदेखि एक्सपेक्टेसन कस्तो थियो यहाँको?
मेरो सुरुदेखि एक्सपेक्टेसन चाहिँ हाम्रो ग्रुपमा जस टप अर्डरमै हुन्छ जस्तो मानिरहेको थियो, कुनै पनि गेम हार्दैन जस्तो मानिरहेको थियो। तर फर्स्ट गेममा आइसल्यान्डसँग ड्र भयो, सेकेन्डमा क्रोएसियासँग हार्यो 3 गोलले।
को हुनुहुन्थ्यो यहाँको फेभरेट खेलाडी चाहिँ अर्जेन्टिना?
चाहिँ लियोनल मेसी, एकदम मेसीको कारणले नै अर्जेन्टिना मन परेको।
त्यही कारण मन परेको। पछि गएर यहाँ पनि उहाँहरू जस्तै बन्ने मन लिनु भएको छ कि, त्यस्तो उद्देश्य लिनु भएको छ कि छैन?
त्यस्तो प्लेयर चाहिँ त्यस्तो मन चाहिँ छैन, प्लेयरमा चाहिँ त्यस्तो इन्ट्रेस्ट छैन।
इन्ट्रेस्ट हुनुहुन्न। यहाँको विचारमा यसपालिको वर्ल्ड कप चाहिँ कुन टिमले जित्छ होला जस्तो लाग्छ यहाँलाई?
योपालिको वर्ल्ड कप चाहिँ अलिक प्रिडिक्ट गर्न गाह्रो नै मान्छु, किनभने जुन पहिला जुन खेलहरू देखिरहेको हुन्थ्यो, जुन प्लेयरहरूको कन्ट्रीहरूको, त्यो चाहिँ अलिकति अनएक्सपेक्टेड नै छ। त्यो त धेरैहरूले पनि प्रिडिक्ट गरिराख्नु भएको छ कि योपालिको वर्ल्ड कप अलिक अनप्रेडिक्टेड, कोहीले नजितेको या अलि अनप्रिडिक्ट नै आउँछ जस्तो लागिरहेको, त्यही भएर म त्यस्तो भन्न चाहिँ सक्दैन।
यो वर्ल्ड कप हेर्दाखेरि चाहिँ कस्तो के के गुनासो यहाँलाई लागेको गुनासोहरू के छ?
वर्ल्ड कप हेर्दाको चाहिँ धेरै गुनासो छ, किनभनेपछि जस एउटा टिमलाई सपोर्ट गरेको छ अनि अर्को टिमलाई एकदम ट्रोल पनि बनाइरहेको छ। मैले अर्जेन्टिनाको म्याच हेरेको राति एउटा मान्छे झुन्डेर मरेको देखेको थिएँ, त्यो राइट हो कि रङ हो त्यो त थाहा भएन। त्यो because मैले यसो गेज गरेँ, यो मान्छे किन मऱ्यो भन्दाखेरि उसलाई पक्कै पनि त्यो ट्रोल सहन नसकेरै मऱ्यो जस्तो लाग्छ। अनि म यसो विभिन्न ट्रोलहरू गर्ने एडमिनहरूलाई एउटै सजेस्ट गर्न चाहन्छु कि यसरी ट्रोल गर्नु कि त्यो प्लेयरहरूलाई पनि रेस्पेक्ट होस्, त्योको लागि पनि रेस्पेक्ट होस्, सबलाई हेरेर ट्रोल गर्नुपर्छ। अब मेसीको रोनाल्डोको ट्रोल गरिरहेको हुन्छ, अब जो साधारण जलाएको पाल पारिएको छ।
जर्सीहरू जलाइएको होइन, प्वाल पारिएको हरेक ट्रोलहरू,
अब अर्जेन्टिनाको र नेपालको जुन सम्बन्ध राम्रो छैन पनि भनिएको छ। अब त्यो अब धेरै पहिला नै केही प्रब्लम क्रिएट भएको थियो होला, तर मेसीले पनि नेपाललाई धेरै सहयोग पनि गर्नुभएको छ भूकम्प गएको बेला, त्यो कुरालाई पनि हेर्नुपर्छ। अनि नेपाल
तर मेसीले अहिलेसम्म एउटा गोल हानेको छैन, यसमा के भन्नुहुन्छ?
गोल हानेको छैन।
अर्जेन्टिना बाहेक अरू कुनै फेभरेट टिम हुनुहुन्न?
अर्जेन्टिना बाहेक मलाई ब्राजिल मनपर्छ, ब्राजिलको काउटियानो एकदम मनपर्छ, त्यही भएर ब्राजिल।
हेर्दै गर्नुहोला। Thank you so much यहाँको टाइमको लागि।
हस्, thank you.
स्वागत छ तपाईँलाई विशाल चौतारी टिभीमा।
धन्यवाद।
के गर्दै हुनुहुन्छ यो चौरमा एक्लै, यो धुमधुम्ती घाममा, यो गर्मीमा
त्यसै घुम्न आइरहेको छु। अब
के गर्दै हुनुहुन्छ अरू तपाईँ?
म अहिले एससी दिएर बसेको हो। हजुर, रिजल्ट आइसक्यो।
रिजल्ट आइसक्यो त? के आयो रिजल्टको
रिजल्टमा ए प्लस नआए पनि ए आयो, 3.35 के अरे 4 सरी 55 आयो, 3.55 आयो। जस खुसी नै छु भनौँ।
ए आयो।
हजुर,
अनि पार्टी कति दिनुभयो?
पार्टी ठिकै।
कहाँबाट दिनुभयो सी?
दिपिका स्कुलबाट।
भनेपछि काठमाडौँबाटै।
हजुर, म जडीबुटी बस्छु।
कहाँ बस्नुहुन्छ? के गर्दै आउनुभएको थियो आज यता घुम्दै?
यहाँ भाउजूको आइल्सको इक्जामको लागि यहाँ उसमा कन्सल्टेन्सीमा काम थियो, अनि त्यही भएर आज आएको थिएँ।
ओके, अब येलो कलरको जर्सी लाउने बित्तिकै ब्राजिलको फ्यान भनेर बुझिन्छ होइन। वर्ल्ड कप कतिको हेर्नुहुन्छ?
वर्ल्ड कप सबै म्याच लगभग हेरिन्छ।
आज कुन कुन गेम भइरहेछ त?
आजको त घर गएर हेरेपछि थाहा हुन्छ होइन, तर ब्राजिलको म्याच कुनै छुट्टिँदैन।
ए गेम अनि हेरेको भनेर थाहा हुँदैन नि त यहाँबाट त। ओके, ब्राजिलको फ्यान हुनुहुन्छ है, ब्राजिलले वर्ल्ड कप हात पार्ला त?
हस्, पार्छ
पार्छ है, कन्फर्म हुनुहुन्छ?
90% लगभग चान्स।
91% चाहिँ के?
अब अरू टिमहरू पनि टाइट प्लेइङमा छ, जस राम्रो खेल्छ। अब स्पेनले पनि अब पोर्चुगलसँग 3-3 बराबरी थियो, अब त्यही भएर पनि अलि डर त सबैलाई भइ नै हाल्छ। सबैले जित्छ भन्ने त हुँदैन, गेम कसैले हार्छ कसैले जित्छ, त्यो त स्वाभाविकै हो।
इफ ब्राजिलले जितेन भने तपाईँ के गर्नुहुन्छ?
अब के गर्नु, जस ब्राजिलको सपोर्टर पहिलेदेखि नै हो, 14को पनि ब्राजिलकै सपोर्ट गरे हो, अब पछि पनि ब्राजिल नै गर्छु गर्न त।
कुन खेलाडी मनपर्छ अहिलेको नाम? तिनजनाको नाम भनिदिनुहोस् न ब्राजिल।
मलाई ब्राजिलको मार्सेलो मनपर्छ, विलियम मनपर्छ, नेमार मनपर्छ।
तिनजना है।
हजुर,
उहाँहरू जस्तै बन्न मन लाग्छ कि लाग्दैन फ्युचरमा?
त्यस्तो लाग्दैन, पपुलर हुन मन लाग्छ तर प्लेयर बन्ने इच्छा छ।
के बन्ने इच्छा छ भविष्यमा?
म डक्टर बन्ने सोचमा छु भनौँ।
लुकिङ नै डक्टर आइरहेछ नि, डक्टर नभन्ने कुरै भएन। तपाईँको भाउजू उता, तपाईँ चाहिँ गेम हेर्नुहुन्न?
हजुर,
अलि नजिक आउनुहोस् न, बोल्नुहोस्। टिभीमा अरू के हेर्नुहुन्छ त गेम नहेरे पनि?
टिभीमा समटाइम्स सिरियल्स हेरिन्छ, अनि त्यहाँबाट कहिलेकाहीँ न्युज, अनि त्यसपछि कहिलेकाहीँ गीतहरू, त्यस्तै हो।
ओके, भनेपछि गेम तपाईँले यो वर्ल्ड कप नहेर्नुको कारण के? किन विरोधी हो कि सपोर्टर हो कि?
म त्यस्तो सपोर्टर पनि होइन, विरोधी पनि होइन। मलाई गेमहरूमा खासै इन्ट्रेस्ट लाग्दैन, त्यो भएर नि हो।
केमा इन्ट्रेस्ट लाग्छ एक्चुली?
मलाई यस्तोमा इन्ट्रेस्ट लाग्छ भन्ने नै छैन।
ए भनेपछि बिन्दास।
बिन्दास, एकदम बिन्दास।
ओके ल, यहाँको विचारमा चाहिँ अब उहाँ चाहिँ अब देवर, तपाईँको देवर बाबु चाहिँ अब गेममा इन्ट्रेस्ट हुनुहुन्छ, ब्राजिलको सपोर्टर हुनुहुन्छ होइन, के भन्नुहुन्छ तपाईँले उहाँलाई?
म त के भन्नु र,
के भन्नुहुन्न? ओके, के भन्न चाहनुहुन्छ यहाँ विशाल चौतारी टिभी हेरेर बस्नुहुनेहरूलाई?
जे सबै राम्रै छ, अब सबैले सब्सक्राइब गरिदिनु होइन, सबैको च्यानल हो एउटा, सबैले के होस् भनेरै।
राम्रो कुराहरू प्रसारण हुने च्यानल हो होइन।
हजुर,
अनि यो ब्राजिलको जुन टी सर्टहरू छ नि, यो टी सर्टहरूलाई चाहिँ ट्रोलहरूले अथवा विरोधीहरूले अरू होइन अनसपोर्टरहरूले चाहिँ टी सर्टहरू यस्तो जलाएको जस्तो, पल पारेको जस्तो यस्तो ट्रोलहरू बनाउनु भएको छ, यसमा गुनासो छ कि छैन तपाईँको?
होइन त्यो सबैको इच्छा हुन्छ, जे भयो नि अब अरूको देशको हो त्यस्तो गर्नु हुँदैन होइन। कसैले अब हामीलाई नराम्रो भन्दैन, हामीले पनि त्यस्तो गर्नु त हुँदैन। जे भयो नि आफ्नो सपोर्ट गर्ने छुट्टै ठाउँमा छ, जलाउने त्यस्तो ट्रोल बनाउनु त्यो स्वाभाविक कुरा हो होइन, तर त्यो जलाउने यताउता त्यस्तो गर्नु चाहिँ राम्रो होइन।
मेसी कस्तो लाग्छ? Messi
He is a good player
good player, अहिलेसम्म एक गोल हानेको छैन, कसरी गुड प्लेयर?
होइन। गोल हान्ने टिमवर्क हुनु पऱ्यो, एक्लैले हान्ने होइन नि त त्यो गोल पनि होइन र। सब
होइन राम्रो हुँदा चाहिँ राम्रो खेल्दा चाहिँ राम्रो भन्ने, अनि नराम्रो हुँदा त नराम्रो हुनु त हुँदै हुँदैन नि, त्यस्तो हुँदैन नि त। राम्रो टाइममा चाहिँ ए त्यो एकदम राम्रो भन्ने, अनि नराम्रो टाइममा चाहिँ यो नराम्रो भन्ने त हुँदैन नि त।
भनेपछि मजाको हुनुहुँदो रहेछ नि त तपाईँ पनि है। ओके ल, thank.
अब सबैले भन्छ अब योपालि वर्ल्ड कपमा पेनाल्टी मिस गर्यो भन्छ, पेनाल्टी मिस गरे त अब रोनाल्डोले मिस गरेन भन्छ, रोनाल्डोले नि पहिले त गरेकै हो नि त, मिस गरे हो भने त सबैले एकै, अब सबैको दिन एकैचोटि लाग्छ भन्ने हुँदैन, कसैलाई अलिक पछि लाग्न सक्छ त्यो एक, त्यही पनि गेममा त्यो टिमवर्क हुनु पऱ्यो। मेसी एक्लै स्ट्राइकरले एउटा सबै गर्ने भन्ने हुँदै हुँदैन नि होइन।
कति वर्षदेखि हेर्न थाल्नु भएको यो वर्ल्ड कप?
2010देखि।
10देखि हेर्न थाल्नु, कन्टिन्यू हेर्नुभयो 18सम्म है?
हजुर, 18सम्म हेरिरहेको छु।
Okay, that's good. Okay, thank you so much guys.
Thank you very much.
Thank you.
सबैले खाएको खानाको पैसा मै तिर्छु है, उनीहरूकै गोजीबाट निकालेर। मायाले संसार थाम्दैन। लाइक, सेयर अनि सब्सक्राइब गरेन भने विशाल चौतारी हामी सबैको सुख दुःख बिसाउने विशाल चौतारी, मायाले संसार थाम्दैन।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।